ओके, अस्ति मेरोमा नेट नचलेर प्रब्लम भएको थियो है, आज चलिरहेको छ। सो छिटो छिटो गरौँ है। मैले अस्ति टोरेन्ट सफ्टवेयर इन्स्टल गरिसकेको थिएँ, अनि मलाई एउटा टोरेन्ट साइट मलाई नाम थाहा थियो, मैले नाम थाहा भएको गरेको खुल्दै खुलिरहेको थिएन, ह्याङ भइरहेको थियो। अनि मैले आज चाहिँ के आइडिया लगाएँ भने एउटा खोलेर ठिकै छ नि त, अरू पनि नाम होला। अब तर मलाई पाइरेट बे भन्ने थाहा थियो, तर एक्ज्याक्टली नेम याद आइरहेको थिएन होइन। अब त्यसको डट कम हो कि डट को हो कि के हो के हो थाहा भएन। मैले त्यसैले अनि यसो गरेर एकचोटि सर हेरेँ, अनि यहाँनिर नामहरू दिइरहेको रहेछ है। यी टप 5 भन्ने पाइरेट बे भनेर राखिदिएको रहेछ होइन। मैले भने साइटको नाम पनि रहेछ, यसलाई पनि यसरी खोल्दै जाउँ होइन। अनि टर लक भन्ने यो जुन पनि खोले हुन्छ है हजुरहरूले। अनि हेर्ने अब यसले यहाँनिर के गरेछ, ए यता लिङ्क गएको छैन है, अझ लिङ्क जानु पर्दछ यहाँ, यसकै आफ्नै साइटमा राखिदिएको रहेछ फेरि ऊ यहीँ है। अब खुल्यो है यो है। अब यो पुरै लोड भएन, प्रब्लम आयो कि नेटमा है। अब यहाँ आयो, यो आयो, अस्ति यो पनि आएको थिएन है। एटलिस्ट यति भयो नि आयो, नेट स्लो छ के छ, एटलिस्ट नेट आफ्नो मोबाइलमा आज चाहिँ अफ गर्ने है, आज एकछिनको लागि मात्रै, एकछिनको लागि। अब मैले आज के डाउनलोड एउटा गरेर देखाउँछु भनेको थिएँ भने युएसबी डिस्क सेक्युरिटी, जुन यो तपाईँहरूलाई इम्पोर्टेन्ट छ है। यहाँ मैले यहाँनिर जहिले राखेको हुन्छु, मैले अहिले चाहिँ स्टप गरेको छु किनभने मेरो कम्प्युटर स्लो नहोस् भनेर। युएसबी डिस्क सेक्युरिटी है, तपाईँहरूले पनि आफ्नो कम्प्युटरमा आफ्नो भाइरसबाट बस्न, पेन ड्राइभको भाइरसबाट, USB DISK disk SECURITY USB disk security 6 चाहियो नयाँ कि पुरानो रे? ल क्लाउड फ्लेयर फेरि ह्याङ भइदियो। यी देख्यो। अब यति मध्येमा एउटा तान्यो, दुईटा तान्यो, दुई तिनवटा साइट, जस्तै प्रि एक्टिभेटेड भन्छ। प्रि एक्टिभेटेड भनेको पहिले एक्टिभेटेड भएको, इन्स्टल गर्ने बित्तिकै एक्टिभेटेड हुन्छ है। कतिवटा कीहरू क्र्याकवाला चाहिने हुन्छ। अब एक्ज्याक्टली भन्दाखेरि यो सफ्टवेयरहरू हजुरहरूले किन्न पर्ने। मैले दुई तिनवटा ट्याब किन खोलेँ, कुनै नयाँ भर्सन छ, भर्सन याद गर्नु, डेट वाइज सर्टिङहरू गर्न मिल्छ साइडमा है, यो गर्नु। अनि त्यसपछि सर हामीले सफ्टवेयर अब कसरी तान्ने त्यसलाई भन्दाखेरि हेर्नुहोस् है, म्याग्नेटिक डाउनलोड भन्यो भनेदेखि डाइरेक्टली सफ्टवेयर खोल्छ, हामीले टोरेन्ट इन्स्टल गरेको छ यस्तो हुन्छ। हेर्नुहोस् है, म्याग्नेट डाउनलोड गर्ने यो गर्ने बित्तिकै के हुन्छ, टक्क लगाएर मेरोमा के हुन्छ, ओपन टोरेन्ट भन्ने ओपन टोरेन्ट सफ्टवेयर ओपन हुन्छ, अनि यसले लिङ्क समाउँछ। यसले लिङ्क समाउँछ। अब यहाँनिर कहाँ कहाँबाट छ भनेर देखाउँछ, कतिवटा के के फाइल छ भने यहाँनिर देखाउँछ तपाईँको है। यो फाइल छ अरे, यी की पनि रहेछ नि त, हामीले त की किन्न पर्ने थियो नि, यसले की अलरेडी कसरी हामीलाई क्र्याक गर्न आउँदैन कि, क्र्याक गर्न आउँदाखेरि यसो याद गर्नुहोस्, रिडमी फाइल हुन्छ। हामी अत्तालिन्छ सर मैले यो सफ्टवेयर डाउनलोड मलाई तर इन्स्टल गर्न आएन, उसले एटलिस्ट रिडमी फाइल यसरी इन्स्टल गर, नेट अफ गर, एन्टिभाइरस अफ गर, नत्र खाइदिन्छ यो क्र्याक गर्ने सफ्टवेयरलाई भनेर उसले आफै दिएको हुन्छ। बुझ्नुभयो? अब यहाँनिर भयो, ओके गरौँ। अनि यति गर्ने बित्तिकै यो डाउनलोड हुन सुरु गर्छ कि कनेक्टिङ पर्छ, यो 100% भएर ऊ भएपछि बल्ल डाउनलोड हुन्छ है, यतिकै हुँदैन। अब यो सुरुमा सिकाइरहेछ के है, देख्नुभयो डाउनलोड हुन थाल्यो। अब यसरी नै मैले यो त सफ्टवेयर डाउनलोड गर्न सिकाएँ नि सर, तपाईँले अनि एमएस अफिस पनि डाउनलोड गर्न सिकाउँछु भन्नुभएको थियो नि, जस्तै कि तपाईँलाई एमएस अफिस कुन भर्सन चाहियो, 2013 16 कुन चाहियो, 16 होइन। ल अफिस 2016 ल है। अब छिनछिनमा यो ह्याङ भइरहेछ साइटहरू है। अब यसमा ह्याङ भयो अरे सपोज, यता हेर्नुहोस्, यसमा ह्याङ भयो अरे भनेदेखि तपाईँ यता पनि जान सक्यो है, माइक्रोसफ्ट सफ्ट अफिस 2016। ल यो साइट पनि ह्याङ भयो अरे, केही छैन, डजन्ट म्याटर। ल है, अब अर्को जाने, ल यसो हेर्दै जाने, ऱ्याक ब्याक भन्ने पनि रहेछ नि त। ल यसमा पनि यो चलाउन सिकाएँ सर तपाईँले यो टोरेन्ट डाउनलोड भनेको चाहिँ के हो भने यसमा चाहिँ फाइल डाउनलोड हुन्छ है, के हुन्छ, फाइल एउटा डाउनलोड हुन्छ, त्यसलाई ओपन गऱ्यो भने फेरि टोरेन्ट सफ्टवेयरै खोल्ने हो, बुझ्नुभयो? जस्तै यो के हो टोरेन्ट डाउनलोड भनेको, यसलाई यसरी तपाईँले यसरी डाउनलोड गर्नुभयो भने एउटा फाइल डाउनलोड भइदिन्छ कि तपाईँको। खै टोरेन्ट मिरर I Torrent भन्ने सब म्याग्नेट डाउनलोड होइन, ऊ यो यसले आउन पर्ने हो, आएन क्या हो, एउटाबाट चुज गर अरे ल। अनि एउटा कुरा है, अब कोही चाहिँ बदमासै हुन्छन् है, कोही बदमास कसरी हुन्छन् भने भाइरस एट्याच गरेर अपलोड गर्दै आउँछ, यो पनि हुनसक्छ। के हुन्छ, भाइरस एट्याच गरेर अपलोड गर्दै आउँछ, यो त ऊ हो नि त, इलिगल साइट हो नि त। तपाईँले चाह्यो भने यहाँ यसरी लिगली डाउनलोड गर्ने, यिनीहरूको कम्प्युटरमा भाइरस हालिदिन्छ भने त्यो सफ्टवेयरमा भाइरस राखेर मजाले त्यहाँ रिपोजिटरीमा राख्थ्यो, तपाईँले तान्दाखेरि भाइरस पनि आउन सक्ने चान्सेस हुन्छ। मैले आफूलाई कसरी प्रोटेक्ट गर्छु भने मैले मेरो इम्पोर्टेन्ट डकुमेन्ट कहिले पनि मेरो ल्यापटपमा राखेको हुँदिनँ।
मैले मेरो ल्यापटप अलवेज एज अ टेस्टको लागि युज गरिहाल्छु। मैले अपरेटिङ सिस्टम चेन्ज गर्नु पऱ्यो मैले मेरैबाट गरिहाल्छु, मैले प्रोग्रामिङ गर्नु पऱ्यो। तर मैले if I have a very important thing I always save in my Google Drive. Important प्रोजेक्टहरू छ भने गुगल ड्राइभहरूमा राखिरहेको हुन्छु, फोटोजहरू म कहिले पनि गरिरहेको हुन्न। अनि प्लस मैले एक्सटर्नल अब कुनै इम्पोर्टेन्ट फोटो छ गुगल ड्राइभमा पछि कसरी थाहा, इमेल आइडी थाहा पायो यता थाहा पायो भने अरूले त्यसले मलाई हार्म गर्न सक्छ भनेदेखि त्यो टाइपको मैले एक्सटर्नल हार्ड डिस्कमा राखेको हुन्छु, त्यसमा राखेको हुन्न। एक्सटर्नल हार्ड डिस्कमा पनि कहिले काहीँ त यतिकै बिग्रिन्छ नि राख्दा राख्दै, त्यसको पनि डबल ब्याकअप राखेको हुन्छु मैले, किनभने मैले पढेको लाइफ टाइमको कुराहरू सबै मेरो हार्ड डिस्कमा छ। विन्डोज 98देखिको पढेको मैले, विन्डोज 98देखिको आइएसओहरू मैले कलेक्ट गरिरहेको छु। अब मान्छेले चाहिँ पहिलाको पुरानो पैसा कलेक्ट गरेको चाहिँ मलाई चाहिँ यो फर्मेटिङ गर्ने अपरेटिङ सिस्टमहरू कलेक्सन गर्नु लागि कि अब अहिले त अनलाइनमा इजिली अभाइलेबल छ, तर त्यतिखेर हुने थिएन कि नेट स्लो भएर हामी रातभरि डाउनलोडमा छोडिदिन्थ्यौँ, ल्यापटपसँगै सुत्दिन्थ्यौँ हामी त। त्यतिखेर मसँग अझ डेस्कटप थियो, बेडको साइडमा बस्यो सुत्यो, फेरि उठ्यो अनि यसो हेऱ्यो एकछिन चलाएको जस्तो गऱ्यो, नेट यति स्लो हुन्थ्यो। इमेल त हामी पहिला टाइप गरेर एमएस वर्डमा अनि बल्ल के गर्थ्यौँ, बल्ल पछि चेन्ज गर्ने बेला मात्रै अन गर्थ्यौँ नेट। त्यतिसम्म गरेको जमाना थियो हाम्रो।
हामीले पनि गरे हो।
यस्तो त गर्नु भएन होला है, हाम्रो एजको चाहिँ होइन हजुरहरू।
2 दिन 3 दिन लाएर सर गेम त डाउनलोड गरियो।
हो त्यो चाहिँ हामी पनि 10 दिन कुर्ने, तपाईँको एजमा 2-3 दिन लाग्यो भनेदेखि हाम्रो एजमा कति दिन कुर्यौँ होला त हामीले है। अब फेरि है माइक्रोसफ्ट अफिस 2016 भनेर टाइप गर्ने, ल आयो। हेर्नुहोस् त है 2016 को प्रो, उहाँ हेर्नुहोस् त एक्टिभेटर भन्ने छ, त्यसले काम गरेन भने अर्को छ। अनि यो 2.2 GB को छ है, कुनै MB को हुन्छ, MB मा चाहिँ के हुन्छ क्र्याकवाला मात्रै हुन्छ कि फाइल, सानो फाइल मात्रै राख्दै हुन्छ। यो GB भनेर टोटल सफ्टवेयर सहितको हो, बुझेको बुझ्दैन। अनि यसलाई मैले यसरी गरेँ, यहाँ यता खोलेपछि यहाँनिर यसको सफ्टवेयरको त्यो खोल्छ, अनि यसलाई पनि तान्न मिल्छ। यसो गरेँ, यहाँ गऱ्यो, म्याग्नेटिक युआरएल तान्छ, यहाँ आयो। अब यसको हेर्नुहोस् 1 पोइन्ट कति GB छ, मैले यो खासै चलाउनेवाला छैन, अफ गर्नेवाला छु। यो यसलाई मैले स्टप गरेँ है, म नचलाउने, यसलाई स्टप गरेँ है। ऊ तपाईँहरूले यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। यो डाउनलोड भइसक्यो, यो ग्रिन भएर सिडिङ भन्ने छ नि, that means it's downloaded. अब सिडिङमा कतैतिर यहाँ फाइलहरू अपलोड भइरहेछ, अप स्पिड भइरहेछ भने अरूले तपाईँको त्यो फाइल तानिरहेछ, अहिले कसैले पनि तानेको छैन है।
मलाई केही थाहा छैन भनेर गरेको।
तपाईँहरूले यसले छ नि यता हेर्नुहोस् है, राइट क्लिक गर्यो, ओपन फोल्डर कन्टेनर भन्नुभयो भने यसरी कन्टिन्यू गर्ने बित्तिकै यहाँ खोलियो है। यो इन्स्टल गर्ने कि तपाईँलाई क्र्याक गर्नलाई यहाँ दिएको हुन्छ। यस्तोमा रेजिस्टर भन्ने हुन्छ, पख्नुहोस् ल म देखाइदिन्छु ल। युएसबी डिस्क सेक्युरिटी यहाँ राखेको छ, अगाडि छैन, म चाहिँ क्र्याक गरिसकेको छु होइन। सो यो आयो नि, यहाँनिर रेजिस्टर भन्ने ठाउँ आउँछ। एक्ज्याक्टली तपाईँहरूले आफ्नो ल्यापटपमा एउटा पनि सफ्टवेयर किनेर राखेको छ र, हरेक सफ्टवेयर किन्न पर्ने रहेछ नि त, किनेको छ र भनेपछि you're using pirated software के सबै। तपाईँले होइन होला, तपाईँको दाइदिदीले होला, तपाईँको कम्प्युटर जसले बनायो त्यसले एटलिस्ट त्यसरी नै राख्दैछ, उसले एउटा पनि सफ्टवेयर किन्यो। त्यसो गर्ने हो भने तपाईँले ल्यापटप बनाउनु कति लाग्थ्यो होला, 10,000 जति लाग्थ्यो होला नि सफ्टवेयर सबै इन्स्टल गरेर। यहाँ हेर्नुहोस् त, जब यो खोल्नुहुन्छ तपाईँहरूको चाहिँ ट्रायल भर्जन हुन्छ है। ऊ यहाँ हेर्नुहोस्, मेरो चाहिँ full version, licence full version भनिरहेको छ। यसमा तपाईँले यहाँनिर के हो प्रडक्टको यहीँनिर आउँछ कि यहाँनिर आउँछ कि जस एक ठाउँमा आउँछ, के भन्ने हुन्छ, लाइसेन्स कि एन्टर गर्ने ठाउँ आउँछ यसरी। ए होइन, यो होइन, यो त खोल्ने हो। ऊ यहाँनिर यतातिर कतातिर यहाँनिर लाइसेन्स कि के भन्ने हुन्छ, यहाँनिर तपाईँले थिचेपछि लाइसेन्स कीहरू हाल्न पर्ने हुन्छ, बुझ्यो? युजर नेम र पासवर्ड हाल्ने बित्तिकै फुल भर्सन भइन्छ, त्यहाँनिर ऊ छ। अब त्यो त मैले डाउनलोड गरेँ नि, तपाईँले डाउनलोड गरेर त्यति पनि राख्नु पऱ्यो। अब यहाँ चाहिँ के भइरहेछ, मैले हिजो एड ब्लकेर राख्न सिकाएँ, गरे चाहिँ कसैले छैन, सुन्या छ कि गरे हो है। अनि युट्युब च्यानल हतपत कसैलाई नि ब्राउज गर्न आउँदैन कि युट्युब च्यानल्सहरू। म भन्छु होइन, हामी युट्युब हेर्छौँ तर युट्युब च्यानलै ब्राउज गर्न आइडिया हुँदैन, युट्युबै प्रपरली चलाउन आइडिया हुँदैन कि। याद गरेर छ, हामी युट्युब चलाउँछौँ, राम्रो भिडियो देख्छौँ, राम्रो सङ सुन्छौँ, सुन्यौँ होइन, आज सक्यो। अब भोलिदेखि चाहिँ साथै मैले हिजो यार यस्तो राम्रो सङ सुनेको थिएँ, नामै बिर्सेँ, के थियो सङ थाहा छैन, बिर्सेँ। हिस्ट्रीमा हेर्न मिल्छ। अरू अझै के गर्न मिल्छ, त्यसलाई आफ्नोमा सेभ गर्न मिल्छ, आफ्नो लाइब्रेरिजहरूमा। वाच लेटर पनि हुन्छ, तर आफ्नोमा सेभ गर्न मिल्छ, आफ्नो प्लेलिस्ट बनाएर पनि राख्न मिल्छ। इम्पोर्टेन्ट फेसबुकमा नि याद छ त्यो फेसिलिटिजहरू छ नि, आफूले हेरेको कुनै इम्पोर्टेन्ट जस्तो कि प्लान्टेसनहरूको, प्लान्ट ग्रोइङ गरेको, हाउसिङहरूको राम्रो खालको त्यो ब्याम्बोले हाउसहरू बनाएको थियो, आफूलाई राम्रो लागेको छ कि चाहिँ सङ्ग्सहरू कुनै राम्रो लागेको छ भने तपाईँले राइट क्लिक गरेर सेभ गर्ने ठाउँ हुन्छ। त्यो सेभ गऱ्यो भने पछिको लागि तपाईँको लागि हुन्छ।
हामी कन्टेन्ट हेर्छौँ, कन्टेन्टमा आइडिया जेनेरेट हुन्छ, तर त्यो कन्टेन्टलाई कहिले पनि आफूले सेभ गरेर त्यसलाई सेभ गरेर राख्नु जाने हुन्छ। पछि याद आउँछ के थियो यार त्यस्तो थियो भेटाएन। ल है, यता हेर्नुहोस् त, सिन्स I am teaching है, म के पढाउँदैछु हजुरहरूलाई, वेब डिजाइनिङ पढाउँदैछु भनेदेखि होइन, यता हेर्नुहोस् है, मैले यहाँनिर होइन HTML CSS website design tutorial हेरेँ है, मैले यसो ट्युटोरियल हेरेँ, यहाँनिर एउटा दिएको छ 17 मिनटको पार्ट बाई पार्ट दिएको रहेछ है। मैले यसलाई यसरी हेरेँ, यसको च्यानलमा गएँ, हल्ला बेसी भयो, यसरी यसको च्यानलमा गएँ है। हामी यति मात्रै हेर्छौँ कि है, यो के गरी प्रोफेसनल युट्युबर हो, प्रोफेसनल IT person हो भने उसले अरू पनि कन्टेन्टहरू राखेको हुन्छ। के गरी तपाईँको यसको भिडियो राम्रो लाग्यो भने हामी एउटा हेर्छौँ, यसलाई डाउनलोड गर्छौँ होला म्याक्सिमम्, त्योभन्दा बेसी के गर्दैन नि। यसको च्यानलमा गएर पनि ब्राउज गर्ने पनि बानी गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले यो एउटा प्रोजेक्ट देख्नुभयो नि, उसले यही खालको उसले जति पनि लाइफमा सिकेको छ नि, उसले त्यो कुराहरूलाई पनि अपलोड गरेको हुन्छ। हेर्नुहोस् है, यसको यो के हो, वेब डेभ भन्ने रहेछ, वेब डेभभित्र म छिरेँ है। त्यसपछि हेर्नुहोस् त, यसको भिडियोमा हेऱ्यो भने सबै कुरा छरिभरि आउँछ तपाईँको है। तर होला नि जावाको छुट्टै होला, पाइथनको भिडियो छुट्टै होला, एसइओको छुट्टै भिडियोहरू होला। सो यसो प्लेलिस्टमा हेर्नुहोस् त, यसले पक्कै पनि प्लेलिस्ट बनाइरहेको छ। That means हेर्नुहोस् त, responsive website using HTML CSS total एउटा बनायो, सिएसएसको छुट्टै ट्युटोरियल बनाइरहेको छ उसले। हेर्नुहोस् त, यी लोडिङ एनिमेसन युजिङ उसले छुट्टै हो। यसरी नै कोही मान्छे मल्टी ट्यालेन्टेड छ भने उसले जावाको छुट्टै प्लेलिस्ट बनाएर राखिरहन्छ, जावा सिकाएको। एउटा टिचर राम्रो छ, उसले C++ राम्रो पढाएको छ, जावा पनि उसले पढाउन सक्दैन, उसले पनि यसरी नै प्लेलिस्ट बनाएको हुन्छ। तपाईँलाई सीको भिडियो मन परेमा सुरुमा च्यानलमा गएर यसरी ब्राउज गर्नु त, त्यति गरेपछि उसले अरू अरू जे जे कुरा सिकाएको छ त्यो पनि देखिन्छ। तर हामी के गर्छौँ, एउटा भिडियो हेर्छौँ, राम्रो लाग्यो छोड्यो, त्यसले राम्रो स्पिक गर्दो रहेछ, राम्रो फिल दियो, राम्रो के दियो, आइडियाजहरू दियो, तर त्यसपछि हामीले छोड्यौँ त्यो भिडियो। तर त्यसको च्यानलमा गएर ब्राउज गर्नु, त्यसलाई जति पनि आइडिया आएको हुन्छ नि, आफूले लाइफ टाइममा सिकेको कुराहरू पनि उसले राख्दै आउँछ कि। हामी त्यो चाहिँ कहिले पनि गर्दैनौँ कि, यादै गर्दैनौँ त्यस्तो कुराहरू है। अनि हाम्रो भिडियो एउटा हेरेपछि सक्यो, त्यसको पार्ट 2 होला, पार्ट 3 होला, यसो राखिदिएको हुन्छ कि मैले, बुझ्नुभयो? ल, त्यसपछि यो युट्युबको बारेमा थियो रिगार्डिङ होइन। अब अनलाइनमा अरू केही भनिदिनु छ र मैले तपाईँलाई? ओके, आज अनलाइन भिडियो मैले यतिमै स्टप गरेँ।